भरतपुर महानगरपालिका नगर प्रहरीको जिम्मेवारी क्षेत्रमध्ये यो जिम्मेवारी क्षेत्रको एउटा जङ्सन पोइन्ट हो, जहाँबाट पूर्व जाने गाडीहरू यहीँबाट जान्छ, पश्चिमतिर जाने गाडीहरू यहीँबाट जान्छ, काठमाडौँ जाने गाडीहरू यहीँबाट जान्छ। गाडीहरू जान्छ भन्नको मतलब यात्रुहरू, विभिन्न यात्रुहरू पनि यहीँबाट गाडी चढ्ने ओर्लनेहरू हुन्छ। त्यस कारणले गर्दा यसको मुख्य उद्देश्य भनेकै यात्रुहरूलाई यसको नाम जस्तै नागरिक सहायता कक्ष भन्ने नाम आफै बोलिरहेछ। यहाँ कोही पनि यात्रुहरू सामान हराउन सक्छ, मान्छे बिरामी हुनसक्छ, अल्पत्र पर्न सक्छ, कहिलेकाहीँ बस चढ्ने कुराहरूमा त थाहा नहुन सक्छ, हस्पिटल आउने कुराहरूमा थाहा नहुन सक्छ। उहाँहरूले चाहिँ हाम्रो यो डेस्कमा कन्ट्याक्ट गरेर हामीले चाहिँ उहाँहरूलाई सहजीकरण गर्ने। र अर्को उद्देश्य के हो भने अहिले नयाँ लागू भएको यो ट्राफिक नियम छ नि, जुन जस्तै हामीले काउन्टरहरू हटाएको छौँ, यहाँ धेरै यहीँ वरिपरि धेरै काउन्टरहरू हटाएको छ। अब यहाँ बसेर हामीले त्यो काउन्टरहरू पनि कतिको चाहिँ हटाएको छ छैन, उनीहरू फेरि पहिलाकै रूपमा छ कि भनेर अनुगमन गर्न सजिलो होस् भन्ने उद्देश्य दुईटा, यति दुईटा उद्देश्यले चाहिँ यो खडा गरिएको हो। त्यो नागरिक सहयोग नै हो, सँगसँगै यो हाम्रो जिम्मेवारीका ड्युटीहरू यहाँबाट अनुगमन गर्न सहजीकरण होस् भन्ने हिसाबले पनि हो। र मुख्य काम त नागरिक सहयोग नै हो। यहाँ विभिन्न ठाउँबाट आउने नागरिकहरूलाई यहाँ आएर सम्पर्क गरेमा अथवा सम्पर्क नगरे पनि अल्पत्र परेको अवस्थामा, दुःख पाइरहेको अवस्थामा, मानसिक तनाव भइरहेको अवस्थामा यहाँबाट उहाँहरूलाई चाहिँ कन्ट्याक्ट गरेर केही रिलिज गर्ने, उहाँहरूलाई चाहिँ सहजीकरण गर्ने, सजिलो बनाउने उद्देश्य हो। अर्को बिगबिगी यहाँले भने जस्तै हुँदै नभएको चाहिँ होइन, कन्ट्रोल चाहिँ अलिअलि भए जस्तो लाग्छ मलाई, भएको छ नै। तर उहाँहरूले चाहिँ सहजै रूपमा यो काउन्टर छोड्न मानिरहेको छैन। हामीलाई गरेर खाने बाटो चाहियो, वैदेशिक रोजगारमा हामी किन जाने, यहीँ गरेर खान्छौँ भन्छ। तपाईँहरू गरेर खानुहोस्, तर बस पार्क गरेर खानुहोस् न, हामीले व्यवस्थापन गरे हो, तपाईँलाई गर्नै हामीले चाहिँ निषेध गरे होइन भन्ने टाइपको कुरा हामीले साइकोलोजिकल्ली कुरा गरेका छौँ। र यो उसको कारहरूलाई चाहिँ हामीले बल प्रयोग गरेर पनि हटाउने योजनामा छौँ। अब मानेन भने हटिसक्यो। एउटा यातायात कार्यालय भनेर त्यहाँ खुला गरेको छ, सम्पर्क कार्यालय भन्ने नाउँमा, तर त्यो नाम मात्रै हो। उनीहरू देखिन्छन् छाता ओढेर काम गरिरहेको हुन्छन्, हामीले चाहिँ नगर्नुहोस्, तपाईँहरू यहाँबाट जानुहोस् भनेर हामीले साइकोलोजिकल्ली सम्झाउने बुझाउने भएको छ त्यस्तो।
सम्झाउनु बुझाउनु काम बिस्तारै सुधार आउला।
हजुर।